नमस्कार। कोरोनाको कार्तिकनाच नसकिँदै सडकहरूमा राजावादीहरूको रमाइलो सुरु भइसकेको थियो। लगत्तै प्रतिनिधिसभा विसर्जन भयो र सुरु भयो ओली महाराज र ठूला टाउकेहरूको सडकमा नयाँ प्रहसन अर्थात् प्रदर्शन। तर यो चिसोमा उनीहरूले कति दिनसम्म सडक तताइराख्लान् र खै? जे भए पनि नेताजीहरूले जनतालाई भरपूर मनोरञ्जन प्रदान गरिरहन भने नछाड्ने भए बा। त्यसै सुखी नेपालीको नारा ल्याएका रहेछन् र। पहिले प्रजावत्सल राजाहरूले पनि प्रजातन्त्र प्रेमी भएकै कारण देश जोगाउन प्रजातन्त्रकै हत्या गरे। अहिले ओली महाराजले पनि लोकतन्त्र जोगाउन संवैधानिक कु गर्नु परेको रे अरिङ्गालहरूले भनेका। अब यो प्रतिनिधिसभा विसर्जनको प्रहसनको कानुनी छिनोफानो कसरी होला त्यो हेर्नु छ। कथित गणतन्त्रवादीहरू राजतन्त्र घाट पुगिसक्यो भनेर कुर्लेका कुर्लै छन्, तर हेर्दै जानुहोला एक दिन राजतन्त्र घाटबाट उठेर आउन के बेर। यही चाल रहिरहे त शिर नझुकाउने गणतन्त्रवादीहरूले नै बाध्य भएर राजतन्त्र बिउताउन के बेर। राजाहरूको योगदानको ब्याज नेपाली जनताले सधैँ तिरिरहनु पर्छ रे नि त। त्यसैले गणतन्त्रका अनुयायीहरू जति उफ्रन मन लाग्छ उफ्रिउन्, तर याद गर्नुहोस्, अरूले गर्दा होइन, नेपाल अहिलेसम्म बाँचेकै राजाहरूकै कारणले हो रे। नेपाल बनाउने क्षमता अरूमा छँदै छैन रे, राजतन्त्रमा मात्रै छ भन्छन् यी राजावादीहरू। अनि राजतन्त्र नआउला त? हुन पनि नेपालीहरू अझै भूतप्रेतमा विश्वास गर्छन् नि त। फेरि राजावादी सडकमा नाचिरहँदा प्रमले अकस्मात संसद विघटन गर्नु संयोग मात्र त पक्कै नहोला, नत्र गणतन्त्रको 12 वर्षसम्म गुप्तवास बसेका पञ्चायतका प्रेत भनिनेहरूले अचानक कार्तिकनाच निकाल्ने ऊर्जा कहाँबाट पाए त? आफ्नो अतीत सम्झेर रुनेर हाँस्ने छुट गणतन्त्रमा मजाले पाइन्छ रे। निर्धक्कसँग नाचगान गर्न, नारा जुलुस गर्न पनि पाइन्छ रे, किनकि 2-4 हजारको जुलुस निस्कँदैमा गणतन्त्र ढल्दैन रे। गणतन्त्र त महान नेताजीहरूको कृपाले मात्रै ढल्छ रे। त्यसो भए त्यसैका लागि उनीहरूले प्रयास सुरु गरिसकेका हुन् त। अब चाहिँ केही होला जस्तो छ है। सरकार असफल भयो भने जनताको अपेक्षा प्रतिपक्षसँग हुन्छ, तर प्रतिपक्ष नै टुहुरो भयो भने के हुन्छ? हो, अहिले त्यही त भयो। बिचरा प्रतिपक्षलाई नेतृत्व दिन सक्ने मान्छे नै पाइन्छ देशले। त्यही भएर प्रतिपक्ष पनि जनताको दुःख कष्टलाई उजागर गरी मलमपट्टि लगाउनतिर नलागी सत्तासँग भागबन्डामा रमाउन बाध्य भयो। वाइट बडीदेखि ओम्नीसम्मका भ्रष्टाचारमा उसले रमिते बनेर हेर्ने बाहेक के नै गर्न सक्थ्यो र? यी मुद्दा उठाएर जनता समक्ष गए त आफै समाप्त भइएला, अनि के गरोस् उसले पनि। संसदमा प्रतिपक्षका 1-2 बाहेक अरूको बोली सुन्न पनि पाएनन् नेपाली जनताले। नियन्त्रण र सन्तुलनको सिद्धान्त अनुसार काम गर्न बनाइएको संवैधानिक परिषदमा जब प्रतिपक्षी नेता र संसदको औचित्य नरहने अध्यादेश आयो तब मात्र प्रतिपक्षको होस खुल्यो होला। हिजो भाग शान्ति जय नेपाल भन्दै किनारामा मौन तमासे बने, अहिले होस खुलेर के गर्नु? अनि बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसदको पूर्ण कार्यकालका लागि विघटनको अधिकार वर्तमान संविधानले दिएको छैन भनेर हुन्छ? नयाँ जङ्गेले गरेपछि गर्यो गर्यो, अब यो उल्टाउने कसको हैसियत छ हेरौँ न। त्यही भएर त लोकतन्त्रको विकल्प लोकतन्त्र हुँदै होइन भनेको। हाम्रोमा सङ्घीयता नै फाप्दैन क्या। विकल्पमा राजतन्त्र वा कुनै अधिनायक खोज्नमा हामी नेपाली सधैँ उत्सुक छँदैछौँ। त्यसै क्रममा त उनीहरू एउटाले अर्कालाई नाङ्गै बनाउँदै हिँड्नुपर्ने बाध्यतामा परेका। तर के गर्नु, जनताका अगाडि त सबै नाङ्गै छन्, तैपनि यिनलाई लाज शरम भन्ने केही छैन। मुसा प्रवृत्तिका कतिपय नेता कार्यकर्ताको दलीय छलाङ अझ कति चाखलाग्दो छ। नीति, सिद्धान्त, पद्धति अनि विचार आदि कता हो कता। हुन पनि जोगी बन्न राजनीति गरेको हो र? अहिलेको युग भनेको पद, अवसर अनि निजी प्राप्तिका लागि हो। त्यसैका लागि पर्यो भने निर्लज्जताका साथ रक्षानमा लडीबुडी गर्न लामबद्ध थुप्रै छन् यहाँ। त्यसैले भनेका रहेछन्, राजनीति भनेकै लाजनीति हो भनेर। नेताहरूको यो प्रहसनमा जसले जिते पनि देशले हार्ने त निश्चित नै छ। उनीहरूले इतिहासमा आफ्नो नाम खलपात्रमा सुरक्षित गरिसकेका छन् रे। यो के भनेको हो? भ्रष्ट सामन्ती संस्कार बोकेका अशिक्षित जनताका कारण सिर्जित दोषको भागीदार निर्दोष नेताहरूलाई बनाउन त मिल्दैन नि भन्छन् मान्छेहरू। अझ मान्छेका प्रश्न पनि कस्ता कस्ता। निर्मला पन्तका हत्यारा को रे? 33 किलो सुनको अवैध कारोबारी अभियुक्त कता गए रे? सनम शाक्यको ज्यान कसले लियो रे? यति समूहलाई यति धेरै विशेष अधिकार किन दिएको रे? ओम्नी समूहको कारोबारको पारदर्शिता खोइ रे? सेक्युरिटी प्रेस खरिद सम्बन्धी चलखेलमा ढाकछोप किन रे? ललिता निवास प्रकरणमा संलग्नहरूलाई पार्टी संरक्षण किन रे? यस्ता यस्ता हावा प्रश्नहरू गर्छन् मान्छेहरू। उत्तरै नआउने पनि कुनै प्रश्न हुन्छ? अरू जे जे भए पनि अहिलेलाई चाहिँ तपाईहरूलाई नयाँ वर्ष 2021 को शुभकामना छ। हस्, नमस्कार।